सो यो भिडियोमा भनेको कुराहरूलाई 100% तिमीले एप्लाई गर्यो भने होइन, तिम्रो प्रोक्रास्टिनेसन चाहिँ एकदम घटेर जानेवाला छ। न यो भिडियोबाट मैले सब्सक्राइबर पाउनेवाला छु, न भ्युज पाउनेवाला छु, न कुनै लाइक्स, मतलब न कुनै पैसा कमाउनेवाला छु होइन। त्यही पनि म यो भिडियो तिमीहरूको लागि राखिरहेको। आज चाहिँ म तिनवटा टिप्स दिइहाल्छु होइन, एकदम क्विक टिप्स होइन। यसलाई फलो गऱ्यो भने चाहिँ तिम्रो प्रोक्रास्टिनेसन एकदम घटेर जान्छ क्या। नम्बर 1 हो तिम्रो ब्लड चेकअप गर क्या एकचोटि होइन, ब्लड चेकअप गर। अनि त्यो ब्लड चेकअप गराएपछि त्यसमा नपुगेको म्याक्रो माइक्रो न्युट्रियन्ट्सहरूलाई चाहिँ होइन एकदम मिलाएर खाऊ होइन। अनि त्यसपछि हेर जादु क्या, त्यसपछि होइन, त्यसपछि तिम्रो आफै होइन तिम्रो सेल्फ स्टिम बढ्दै जान्छ क्या। सो नम्बर 2 भनेको होइन तिम्रो सेल्फ स्टिम क्या। यदि तिम्रो सेल्फ स्टिम होइन एकदम हाई छ भने होइन, तिमी मतलब कुनै पनि कुराको लागि होइन एकदम बी रेडी होइन, अलवेज रेडी होइन। अनि त्यहाँबाट कुनै पनि कुरा गर्नुभन्दा अगाडि मतलब कि यदि तिम्रो सोच छ भनेको चाहिँ अब म खाना खान्छु त्यसपछि यो काम गर्छु भन्यो भने होइन, पहिला चाहिँ काम गर त्यसपछि खाना खाऊ क्या। यो वाला प्र्याक्टिसले चाहिँ होइन तिम्रो प्रोक्रास्टिनेसनलाई चाहिँ एकदम हटाइदिन्छ क्या। अनि थर्ड भनेको चाहिँ आफूलाई होइन एकदम डिसिप्लिनमा राख क्या। कुनै पनि होइन कुराको लागि होइन यदि तिम्रो गोल क्लियर छ भने होइन, तिमी डिसिप्लिन छ भने तिमीलाई प्रोक्रास्टिनेसन हुने चान्स होइन एकदम कम भएर आउँछ क्या। यही हो प्र्याक्टिकल वे होइन।